सबैको ठिक छ? यो अलि आउँछ अटो? आउँदैन? हेलो हेलो, यो अलि ठिक छ। सबै अब यो कर्णाली कलाघरले अस्ति यो कसरी भयो यो कार्यक्रम, आजको कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ। आजको यस कर्णाली कलाघरमा यो जो स्याउ महोत्सव हामीले जसरी गरेका छौँ, यसको उद्देश्य भनेको के हो भने, यसको इतिहास कस्तो छ भने, जस्तै पहिला पनि जुम्लामा स्याउ उत्पादन हुन्थ्यो, यो पहिलो पटक भएको चाहिँ होइन, यति नै क्वान्टिटीमा हुने हो। तर जहिले पनि किसानले के हुने भने, अब हाम्रोतिर व्यापारी जानु त धेरै टाढाको कुरा, त्यहाँको किसान दाजुभाइहरूले स्याउ हाम्रोतिर कस्तो हुन्छ भने गाउँ हुन्छ, गाउँमा चाहिँ 4-5 जना मान्छेहरू चाहिँ जम्मा भएर अब एउटा गाउँको 4 जना 5 जना मान्छे मिलेर उठाएर स्याउ ल्याएर आउने, अनि सुर्खेतको तल्लो बजारमा जानुपर्छ, त्यहाँ स्याउ खाने मेला लाग्छ। अब स्याउ खाने त्यहाँ मेला लाग्छ। कस्तो मेला भने किसानहरूले स्याउ ल्याएर आउने, पहिला पुलिसले दुःख दिने, ठाउँ ठाउँमा रोक्ने, घुस माग्ने, गाडी 2 दिन 3 दिनसम्म पनि राख्या इतिहास छ, राख्ने। अनि त्यो स्याउ ल्यायो बजारमा जाँदाखेरि त अब हेर्नु त यहाँ विदेशी स्याउ कस्तो छ हेर त, टलक्क टल्केको यस्तो विदेशी स्याउ, अनि हाम्रो जुम्ली स्याउ यस्तो हुने भयो, कर्णालीको स्याउ। अनि व्यापारीले त यो स्याउ त कुहिँदैन, किनकि यसमा केमिकल हालेको हुन्छ, यो त 6 महिनासम्म पनि स्टोर गर्न सकिन्छ, तर जुम्लाको स्याउ 1 महिनाभन्दा बढी स्टोर गर्न सकिँदैन। अनि उनीहरूले व्यापारीले चाहिँ यो स्याउ म लिँदैन, म चाहिँ इन्डियाबाट आएको, चिनबाट, भारतबाट, युरोपबाट आएको स्याउ लिन्छु भनेर यो स्याउ लिने। अनि व्यापारीले स्याउ पनि बेच्न नसक्ने। अनि ग्राहकहरू कहाँ गयो, कस्टमर कहाँ, यसमा विषादी छ भन्ने के थाहा। अनि मान्छेले चाहिँ राम्रो टिलिक्क परेको भनेर यो लिने, यो नकिन्ने। अनि व्यापारीहरू के गर्ने, किसानहरू अनि त्यो स्याउ कुहिएर फाल्नुभन्दा बरु स्याउ खाने मेला लाउने। अनि तल्लो बजारमा मजाले जाने, कोही पनि त्यहाँ सुर्खेत गएको छ भने जसले पनि स्याउ खाएको होला। अनि सब किसानहरू रुने, अनि काला पहाड काम गर्न जानुपर्ने, दुबई, कतार, मलेसियाका लागि भिजा र पासपोर्ट लगाउनु पर्ने। यो अवस्था भएपछि अघिल्लो वर्ष जुम्लाबाट चुनाव जितेर आएपछि 1-2 वर्ष अगाडि जसरी पनि हुन्छ जुम्लाको स्याउलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनै पर्छ। जुम्लाका किसानको खातामा पैसा गयो भने बल्ल उनको आँखाबाट आँसु होइन कि उहाँको आँखाबाट हाँसो आउँछ, उहाँको मुस्कान आउँछ भन्ने दृढताका साथ लागि। संसदमा पहिलोपटक मैले सभामुखलाई स्याउ उपहार दिने सुरु गऱ्यौँ। त्यसपछि अघिल्लो वर्ष व्यापक क्याम्पेन गऱ्यौँ, त्यसले अलिअलि बजारीकरण गऱ्यौँ र यो वर्ष अहिले गोविन्द सोनार भाइ र कलाकार भाइहरू लगायत सबैले, यहाँ माधव दाईहरू लगायत सबै टिम अस्ति बस्यौँ, यसलाई बजारीकरण गर्नुपर्छ। किनभने जुम्लाको किसानले स्याउ बेचेर पाए भने, सप्तरीका किसानले आँप बेचेर कमाए भने, चितवनतिरका तनहुँतिरका किसानहरूले लिची बेचेर पैसा कमाए भने, सिन्धुपाल्चोक काभ्रेतिरका किसानले साग र आलु बेचेर पैसा कमाए भने, तराईका किसानले धान बेचेर पैसा कमाए भने क्रान्ति गर्न अन्त कहीँ जानु पर्दैन, क्रान्ति यही देशमा सफल छ भनेर हामीले सुरु गऱ्यौँ। र यो सुरु गर्दा आज म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु र देखाउन चाहन्छु। सबैले एकछिन कसैले त्यो हल्ला अलिक कम गरौँ है। के गरौँ, म बोलौँ कि तपाईँहरू बोल्ने हो? नत्र भने म बोलिनँ, हजुरहरू बोल्नु त्यहाँ पछाडि। सबभन्दा बढी यही बोल्दो होला। अब सुन्नु है एकछिन, यो जो स्याउ छ सबैलाई म भन्न चाहन्छु, यो स्याउ यस्तो बाहिर हाले हुन्छ, अघि जितु दाइले भन्नुभयो भगवान्का फोटा पनि आउँदैन यहाँनिर। यहाँ हेर्नुहोस्, यो स्याउमा ओके फुजी एप्पल लेखेको छ। यो हेर्दा कस्तो टिलिक्क टल्केको, मेकअप गरेको दिदीबहिनीको फेस जस्तो छ है। तर यसलाई यसरी कोट्याउनुहोस् त, यसरी कोट्याउने बिस्तारै। अझ तातो पानी छ भने तातो पानीमा लगेर डुबाउनु न, सट्ट मैल देखिन्छ। यो मैलले शरीरमा कति असर पार्छ।
हिजो कृषि मन्त्रीलाई मेरो अनुरोध त्यही, यसलाई क्वारेन्टाइन चेक नगरिकन बजारमा नल्याउनु। पैसा त खेर गयो गयो, यसले क्यान्सर जस्ता मुटु रोग जस्ता ठुला असर पार्छ। अनि यो स्याउ यस्तो हुन्छ, किनभने विदेशबाट यहाँ स्याउ ल्याउन त 2 महिना लागिहाल्छ, 2-3 महिना स्टोर गर्न पर्यो, अनि त्यसका लागि चाहिँ यिनीहरूले केमिकल प्रयोग गरेर यहाँ स्याउ ल्याउँछन्। अब यो स्याउ हेर्नुहोस् त, कालो छ, हेर्दा नराम्रो छ दाइ, तपाईँको र मेरो फेस जसरी होइन होइन, तर अलिअलि टल्किया पनि छ। अब यो स्याउ यस्तो छ, तर यो अर्ग्यानिक हुन्छ, यो खाँदा मिठो हुन्छ, खाँदा स्वादिलो हुन्छ। यो स्याउ 400 रुपियाँ किलो, 350 रुपियाँ किलोसम्म बेचिरहेको छ, यो 150देखि 200सम्म बेचिरहेको छ। त्यो भए हुनाले जुम्लाको स्याउ यस्तो पनि आउँछ, यस्तो पनि आउँछ। सबैलाई म आज यो काठमाडौँबाट सरकारले फेसबुक बन्द गरिसक्यो, आज जुम्लाका किसानले फेसबुकबाट स्याउ बेचिरहेको थियो, त्यो रोकिया छ। अहिले सामाजिक सञ्जालबाट एकपटक जुम्लाको स्याउ खरिद गरिदिनुहोस्, कर्णालीको स्याउ खरिद गरिदिनुहोस्। र यो अभियान अहिले स्याउमा गऱ्यौँ, अस्ति आँपमा गऱ्यौँ, अब लिच्चीमा गर्ने, सुन्तलामा गर्ने र नेपालका हरिया तरकारीमा गर्ने। सरकारलाई हामीले अनुरोध गरेका छौँ कि एउटा विधेयक ल्याऊ संसदमा, जुन विधेयकले विदेशी खाद्यान्न पदार्थहरू रोक्ने, नेपालको मात्र प्रयोग गर्ने, यसले सिर्जना गरेन भने 10 लाखभन्दा बढी मान्छेलाई यही देशमा रोजगारी सिर्जना गर्छ, विदेश जानु पर्दैन। त्यो भावनाले यो क्याम्पेन अगाडि बढिरहेछ। अहिले कला केन्द्रका साथीहरूले जुन नाटक प्रस्तुत गर्नुभयो, धन्यवाद छ। अझै एक दिन बाँकी छ, एकपटक सबैले भनौँ, अब स्याउ कहाँको खाने रे? ल ल ल, स्याउ कहाँको खाने? यस्तो स्याउ खाने, यो विदेशी स्याउ बहिष्कार गर्ने। अब त्यो हिसाबले अगाडि बढ्नु होला। र ठाउँ ठाउँमा किसानहरूले अहिले आँखाबाट उनीहरूले उत्पादन गरेर ल्याएका छन्। अहिले नेकपा एमालेको महाधिवेशन स्थलमा पनि जुम्लाको स्याउ बिक्री भइरहेछ है। यदि कोही त्यहाँ जानुभएको छ भने त्यहाँ बाहिर राखेको छ, खाइदिनु होला। गोदावरीमै छ अहिले जुम्लाको स्याउ, ठाउँ ठाउँमा छ, पूर्व मेची पश्चिम महाकाली, सम्पर्क नम्बर सबै राखेको छ। सबैले बेचिदिनु होला, सबैले सहयोग गरिदिनु होला। तपाईँलाई म यही अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अहिले सबैलाई कलाकार केन्द्रका साथीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिन भोलि बाँकी छ है। गोविन्दलाई लगायत सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले। अनि पञ्चकली बहिनीले मिठो गीत गाउनुभयो, अनिसा नेपाली मान्यज्यू आउनुभयो, यहाँ जितु दाई हिजो मन्त्री आउनुभयो, आज सबै आउनुभयो। अझै कलाकार पोहोर साल हाम्रो स्याउको ब्रान्डिङ बलिउडकी सुपरस्टार मनिषा कोइराला दिदीले गरिदिनु भएको थियो, यो वर्ष पनि फेरि गर्छु भन्नुभएको छ। तत्काल केही समयपछि भेटघाट भयो भने म त्यसलाई अगाडि बढाउँला। र अब हाम्रा सबै कलाकार दाजुभाइ चक्रबहादुर चन्द लगायत हाम्रो सुनिल मान्यज्यू, उत्तम दाई सबै लाग्नुभएको छ। र काठमाडौँको सांसदले भनिसक्नुभयो, काठमाडौँका जनताले जुम्ली स्याउ खाने भनेर। सबैले एकपटक प्रयोग गरौँ, किसान बचाउँ। म यति भनेर अब सबै जति हुनुहुन्छ त्यो स्टलहरू तपाईँहरूसँगै म भिजिट गराउनेछु। ल तपाईँहरूलाई र कलाकार र पत्रकार साथीलाई तपाईँहरूलाई पनि मिठो मिठो छ यसो चाख्नु होला है, र विशेष गरेर गिरिबन्धुहरूलाई। ल धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद हाम्रो माननीयज्यूलाई।
क्यामेरा सबै निकाल्न देऊ।